आज चाहिँ हामी ल्यान्ड रक बिबिक्यू स्पोटमा गएका थियौँ। साथीको फ्यामिली र म सबैजना गएर चाहिँ बिबिक्यू खायो। त्यहाँ गएर चाहिँ मासु पोल्ने कार्यक्रम भयो। अनि त्यहाँपछि लोकल बालेको पुरा सुप बनाएर पनि खाए। त्यहाँ जस रमाइलो थियो, अरू मान्छे थुप्रो थियो त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ फेरि मङ्की एकदमै आउने रहेछ। त्यहाँ मङ्की आएर चाहिँ फेरि मङ्कीले डिस्टर्ब पनि गर्यो। त्यहाँपछि अनि यता फेरि त्यो चिनाहरूको सामानहरू पनि लगिदियो मङ्कीले, होइन। हामी चाहिँ पुरा चुलो सुलो बालेर पुरा यस लेट नाइटसम्म बस्यो भनौँ न। त्यहाँ चाहिँ चुलो पनि त्यति नपाउने, मान्छे धेरै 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 मान्छे आउने, त्यही कारणले गर्दा अनि एकदम स्याटरडे हो, स्याटरडे चाहिँ लास्ट बिजी हुन्थ्यो नि त। त्यही भएर पुरा हामीहरूले छिटै गएर चुलो सुलो रोकेर पुरा मासु पोली खाने, लोकल भालेको सुप खाने, त्यस्तै त्यस्तै भएर अनि जस रमाइलो भयो, जस होलिडे जस रमाइलो भयो। यहाँ चाहिँ एकदमै जस राम्रो छ। यहाँ चाहिँ कस्तो भने बच्चाहरू लग्यो भने एकदम बच्चाहरूलाई खेल्ने ठाउँ पनि छ। बच्चाहरू यता खेलिरहेको हुन्छ, यता हामी मासुहरू पोल्ने यताउति जस रमाइलो छ। अनि टोइलेटहरूको एकदम सुविधा छ, टोइलेट बाथरुम सबै दामी छ। त्यहाँ चाहिँ नुहाउनु पनि मिल्छ सबै एकदम। त्यहाँ चाहिँ रमाइलो छ। अनि माथि त्योभन्दा माथितिर जङ्गल, यता त्यो पछाडि देखिरहेको जङ्गल माथितिर चाहिँ त्यो अब घुम्न मिल्छ, हामी जान मिल्छ। त्यो चाहिँ ल्यान्ड रक, पुरै रकै रक छ होइन, माथि पुरा हाइकिङ गर्ने यताउति जस राम्रो छ, रमाइलो छ। त्यो गर्दा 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 रमाइलो छ है। ल सबैजना इन्जोय गर्दैछौँ हामी यहाँ। पुरा मान्छे भिड टन्नै छ, मान्छेहरू टन्नै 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 भिडहरू छ। आउने कार्यक्रम भइरहेको छ, खाने यताउति मासु पोल्ने खाने सबै मिक्स छ यहाँ। चिना छ, नेपाली छ, इन्डोनेसियन, फिलिपिन्स, इन्डिया, पाकिस्तान, बङ्गलादेश, सबै सबै सबैजना यहाँ चाहिँ सबै आउँछन् है, सबैजना आउँछन्। आउने, रमाइलो गर्ने, छुट्टी मनाउने, यस्तै हो, मासु पोली खाने। त्यही हङकङमा चाहिँ यो चाहिँ एकदमै चलिराख्ने हो, त्यो चलिरहेको छ हङकङमा चाहिँ। कस्तो भने छुट्टी हुने बित्तिकै कहाँ जाने भन्दाखेरि अब म मासु पोलेर खाने जाने भन्ने हुन्छ। त्यसले गर्दा चाहिँ यो एउटा रमाइलो पनि हुन्छ, टाइम पास जङ्गलतिर जस एकदम फ्रेस। यो चाहिँ एकदमै जङ्गलको ठ्याक्कै मुनि पर्छ, यो रोडहरूभन्दा टाढा पर्छ, त्यसलाई यताउति आवाजहरू केही पनि आउँदैन। यहाँ हामीले यस्तो सुप पनि बनाइसक्यो, पुरा सुप बनाएर लोकल भालेको सुप, त्यो पनि आगोमा बनाएर मिठो मजाले सुप खाइयो। धेरै दामी दामी पक्का नेपाली पाराले, नेपालमा जस्तै गाउँघरतिर हामीले बनाउँछ नि त्यस्तै तालले सुप पनि बजाइयो। जस रमाइलो एकदमै इन्जोय गरेर हामी चाहिँ अनि त्यहाँपछि राति हामी एकदमै लेट नाइट पछि फर्कियो, रमाइलो भयो त्यो दिन, छुट्टी रमाइलो बितियो, सबैजना भेटघाट यताउति। त्यही त हो, हङकङमा यस कहिले कसो मात्रै भेट्छ यस्तो टाइमहरू। त्यसले गर्दा यसो मिलाएर चाहिँ हामी गएर टाकटुक टाकटुक खानपिन गऱ्यो, यताउति गऱ्यो। अनि साथीको पनि छुट्टी, त्यसले गर्दा ठ्याक्कै छुट्टी मिलाएर टक्क खानपिन गऱ्यो। अनि त्यहाँपछि हामी चाहिँ घरतिर लाग्ने कार्यक्रम। अनि त्यहाँपछि अहिले त दिउँसै छ, तर मैले रातिको त खिचेको छैन, यो त दिउँसोको मात्रै क्लिप्सहरू हो। अनि त्यसले गर्दा हामी इन्जोय गऱ्यौँ है त। Okay, bye bye.